सामान किनेर ल्याउन सक्ने भयो।
नगर्नु न, नगर्नु न।
के हो र, के छ र त्यहाँ त्यस्तो?
दिवस।
हजुरको नि आज छुट्टी होला कि?
त छुट्टी हो, यहाँ पनि गणतन्त्र दिवस हो नि।
मजा गरेको कालो पानी हो।
हुन्छ। त्यहाँ त पुरा रसीमा झुन्डिएर भिर खनेको छन् रे। दिउँसो खाने हो खरबुजा party. Good morning everyone, welcome back to our यो टुङ्कुलीको भ्लगवाला च्यानल। आज छोरीको छुट्टी छ।
नगर्नु न।
सानो मामा जानुभयो? कहाँ जानुभयो सानो मामा थाहा छ तिमीलाई? बिहान 5 बजेको मायालुमा।
थाहा। मामा घर आफ्नो।
आफ्नो मामा घर जानुभयो
उहाँको मामा घर कहाँ र?
शिवपुर।
त्यहाँ त म नि गएको।
बाबाले नउठाउनु, बाबुलाई छुट्टी छ सुत्न देऊ भन्नुभयो। बाबुले त उठीभरि सिरकभित्र मोबाइल लैभरि खुसु खुसु मोटु पत्लु हेरेर बस्नु भएको, हाँस्दै खित्का छोड्दै। ए उठ्न त आफ्नो टाइममा उठ्नुहुन्छ के रे, त्यही छ के बदमासी।
म अझै 10 घन्टा सुत्ने।
सुत 10 घन्टा सुत मङ्कु।
उठेर पढ्नु पर्यो नि, सुतिरहेर हुन्छ र?
ल उठ।
हिजो छोटो बनाएको हो।
मामाले काटिदियो नि त बाल।
मेरो भोलिसम्ममा त पुरा बढ्छ, जस्ताको त्यस्तै हुन्छ।
भोलिसम्ममा जाऊ। धत्ते धत्ते धत्ते।
जस्ताको त्यस्तै हुन्छ।
ल हिँड जाऊँ।
पानी देऊ, पानी दिएर अनि टोयलेटतिर पठाऊ।
ल मामालाई कहाँ पुग्नु भयो भनौँ। ल हिँड, कहाँ पुग्नु भयो? साइरन करायो सुनौ, कहाँ गऱ्यो, पानी छोडिदियो काली गण्डकीमा। तिमीहरू स्कुल जाँदा कहिले काहीँ सुन्दैनौ?
सुन्छौँ।
त्यस्तो पानी छोडिदिएको बेलामा त्यस्तो कराउँछ।
वहाँदेखि त उससम्म सुनिन्छ, यहाँदेखि स्कुल भन्दा नि त्यो भगवती स्कुलसम्म सुनिन्छ।
कहाँसम्म? स्कुलमा पनि सुनिन्छ? तिम्रो स्कुलमा सुनिन्न?
सुनिन्छ नि, उहाँ टाढासम्म सुनिनु भए हाम्रो स्कुलमा किन सुनिन्न थियो नि?
त्यही त भनेको नि सुनिन्छ के रे, त्यही त भनेको सुनिन्छ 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 सुनिन्छ। साथीहरू, टुङ्कुली बजार गएर सामान किनेर ल्याउन सक्ने भयो। स्याबास। आलु सकिया थियो। ओइ होइ होइ होइ, मैले आलु ल्याउनु पठाएको थिएँ। कसरी रहेछ आलुलाई?
20।
20 रहेछ आधा किलोलाई? किलोलाई कति पर्यो? किलोलाई कति पर्यो?
एक किलोलाई 40 40।
आधा किलोलाई 20 भएपछि Very good, thank you. ओइ होइ होइ होइ, ऊ त्यहाँ टावल कपडा छ त्यहाँ, पुस्छ जाऊ गएर पुस्यौ।
म सामान लिन जाँदा दुईचोटि आएको थिएँ।
दुईचोटि आएको छौ है, त्यसलाई लगेर कहाँ राख्छौ? भेटिने ठाउँमा राख है। ल। भेरी गुड मर्निङ साथीहरू, के छ तपाईँहरूको हालखबर? सबै ठिकै छ नि? ओके, सो आज बिदा छ, बट भाइ मामा घर गयो आफ्नो। बाबुले भनेको थियो सुन्नु नि, अस्ति मामा माइजूहरू आउँदाखेरि भन्नुभएको थियो नि हामीले पूजा लाउँदैछौँ, आउनुपर्छ तपाईँहरू सबै भनेर। म पनि अन्त जाने काम छ केही दिनमा, सो त्यही भएर म जान पाइनँ मामा घर। अहिलेलाई चाहिँ अब भान्जो जसरी पनि नभई हुँदैन हामीलाई भन्नुभयो, त्यही भएर भाइ आज बिहानै गयो 5 बजेको गाडीमा। म चाहिँ खासै राम्ररी उठ्न पाएको थिइनँ, दिदी म गएँ भनेपछि बाई गरेँ, त्यसपछिबाट बाबु गयो। मैले भ्लग सुट केही गर्न पाइनँ, it's okay. अनि म चाहिँ सब्जी बनाउने तयारीमा छु। आजको सब्जीमा आलु, क्याप्सिकम, त्यसपछिबाट अनि फर्सी मिसाएर बनाउँछु। दाल भात रेडी छ, दाल रेडी छ, भात पाकेको छैन साँच्चै आज। अरू बेला पाक्थ्यो बाबुलाई भनेर, आज त अब बाबुको पनि बिदा, हतार हतार गरेर बसाल्नु परेन। सो बुवाले चाहिँ यहीँ गोठातिर यताउता साफसफाइ गर्ने, मोही पार्ने गर्दै हुनुहुन्छ। म चाहिँ खाना बनाउँछु, किनभने आमा अब घाँस काटेर आउनुहुन्छ, तातो तातो खाना खुवाएपछि आनन्द आराम गर्न पाउनुहुन्छ। फेरि आएर पकाए भए हुन्थ्यो नि छोरी भन्नुहुन्न, आफै कसिन थाल्नुहुन्छ नि, गाह्रो हुन्छ नि त। कति घाम चर्किएको छ कुरै छोडिदिनु। यहाँ फेरि पानी पऱ्यो भने जाडो हुन्छ, घाम चर्क्यो भने लास्टै गर्मी हुन्छ, अनि खप्नै नसकिने गर्मी हुन्छ के। त्यही भएर म चाहिँ फटाफट गएर खाना बनाउँछु, त्यसपछिबाट तपाईँहरूसँग पनि कुराकानीहरू सेयर गर्दै गर्छु। साथीहरू, छोरीको मैले फेसबुक आइडी क्रिएट गरिदिएको छु।
मामी वान मिनुअल फ्रेन्ड्स अरे।
ताकि म्युचुअल भन्ने हुन्छ छोरी, मिनुअल भन्ने के हुन्छ?
निकै नगर्नु न, नगर्नु न।
के हो र, के छ र त्यहाँ त्यस्तो? हँ, के म्युचुअल फ्रेन्ड भनेको उहाँ पनि तपाईँको उहाँसँग एड हुने हो भने साथी हुनुहुन्छ भनेको त केही होइन के। अङ्कलले एक्सेप्ट गर्नुभयो। अब तिमीले यसैबाट मलाई नि म्यासेज गर्ने हो भने गर्नु है, ओके?
अनि अरू हजुरले नि एक्सेप्ट गर्नु न।
फोन गर्नु। म त अलरेडी फ्रेन्ड छु नि त छोरी, म त भइसक्यो त।
हजुरले कोही कसलाई न
मलाई किन हान्ने र, लाग्दैन नि त। म यहाँ म चाहिँ सबै
मेसेन्जरमा पैसा भइयो नि के हुन्छ।
तिमीलाई जोसँग बोल्न मन लाग्यो भने अब बोल्न पाउँछौ, ओके? सबैसँग कुरा गर्नु।
कालो भयो।
यो यहाँ के छ पढ त। You are now friends with Rusank.
Rusank Paudel.
दिदीहरूसँग, भाइहरूसँग, बाबा आमासँग, सबैसँग मलाई म्यासेज गर्नु है केही पऱ्यो भने, ओके?
उसो
अनि अनलाइन भएको नभएको यस्तो ग्रिन देखायो भने अनलाइन हुनुहुन्छ, फोन लाग्छ। दिदी अनलाइन हुनुहुन्छ, मामा अनलाइन हुनुहुन्छ।
उस मामासँग बोल्छु नि यसो।
इसु मामासँग बोल्छौ?
बोल्नु मन लाग्छ मलाई।
ल रोक है। कसलाई फोन हान्यौ? आमालाई।
आमालाई। मेरो ड्याडी नै हुनुहुन्छ।
अनलाइन अनलाइन हुनु रहन्छ कि खै लागेन कि फोन?
हेर्नु पर्छ नि त अनलाइन हुनुहुन्छ कि नै भनेर।
त्यही पनि कहिले काहीँ त्यत्तिकै पनि त लाग्छ नि त। लागेन।
हुनुहुन्न।
अब सानो मामालाई गर।
इसु मामालाई पाण्डे
उठाउनुहुन्छ कि?
अङ्कल नै अनलाइन हुनुहुँदैछ।
खै छोड त।
रुसाङ पौडेल, रुसाङ त अनलाइन जो रहेछ।
अहिले दिउँसोतिर कुरा गर्ने, भाइहरूसँग कुरा गराउँछु मैले भन्नुभएको छ आन्टीले। बिहान मेरो कुरा भएको थियो, भाइहरूसँग बोल्नु आज बिदा छ नि त।
5M अरे।
5 मिनट हो देखाएको छ, मामाले उठाउँछ कि? ल हान नि त कल हान। तिमी बोल, म अरू खाना बनाउने नि गरेर आउँछु है त, ओके? ल। ए लायो लायो, ल बोल। काममा बिजी छ कि उठेकै छैन कि? नाइट ड्युटी गरेर आएको भए उठिया छैन।
हेलो,
हेलो,
नमस्ते।
के छ खबर?
ठिक छ,
खै त नमस्ते।
स्कुल छैन?
नमस्ते। छैन आज।
नमस्ते। किन?
आज थर्सडे हो।
आज सन्डे हो।
थर्सडे, सन्डे त उता छुट्टी हुन्छ, यता त स्याटरडे हो।
आज के को बिदा हो भन न।
आज किन हो त नि अनि?
ओहो,
आज खै क्यालेन्डरमा छुट्टी थियो के अरे?
गणतन्त्र दिवस।
ए गणतन्त्र दिवस।
हजुरको नि आज छुट्टी होला के अरे?
मेरो त छुट्टी हो, यहाँ पनि गणतन्त्र दिवस हो नि।
होइन, झडक्क राम्रो देखिया छ है केटा, कहाँ जाने होस् र?
मोबाइल लिएर कपडाले गर्दा होला के।
ओहो, 16 प्रो म्याक्स हो मेरा बाबै। होइन, हेर्दा हेर्दा
16 प्रो म्याक्स यता नि छ,
16 प्रो म्याक्स चलाउन थालिस्। नु देखाऊ कि चलाउन थालिस्।
उता त स्यामसङ मात्र होला नि।
स्यामसुङ स्यामसुङ
त्यही त भयो, के अरे स्यामसङ 16 प्रो म्याक्स हो कि बाबु।
अब ग्यालेक्सी S25 ultra लिनु, स्यामसङ ग्यालेक्सी S25 ultra
मेरा
कसलाई तिमीलाई चाहियो र?
नै चाहिए होइन, हजुरले जो लिनु म चाहिए होइन।
सबै मोबाइल मैले लिएर त के गर्ने हो र?
म मलाई पठाइदिनु त्यसो।
ए यी के यत्रो मोबाइल म मलाई पठाइदिए हुन्थ्यो भन्ने त रहेछ मलाई। अरू के अरे सस्तै इस्यु?
केही छैन, यसै त तयारी गरेर बसेको, अब खाना पाक्दैछ, खाना खाने हो।
नेपाल आउनु न चाइना जानुभन्दा
नेपाल आउने टिकट छैन नि त, अनि चाइना जाने टिकट छ।
मिठाई लिएर आइदिनु है आउँदाखेरि।
पर्दैन, धेरै खाने होइन। अहिलेसम्म खाँदैछ मामाले ल्याएको चक्लेट, अझै भ्याइया छैन। कहाँ चक्लेट खाने हो? दाँत पुरै कालै भएछन्।
हजुरले ल्याएको अझैसम्म, हजुरले पठाइदिएको अझैसम्म भ्याइ होइन।
5वटा 6वटा चाहिन्छ स्कुल जाँदाखेरि, एक्लै होइन नि खाने, फेरि सबलाई दिन पर्यो। 6वटा माग्छ एकचोटि।
पाक्नै लाग्यो कि म ढाकिदियो, भाइले फोन गरेको थियो त्यही भएर।
हात खुट्टा धोएँ, खुट्टा धोएँ कि त्यही भएर यसो हेरेँ। अब
यो दाल खाने जस्तो राम्रो त रहेछ नि आमा।
राम्रो त छर्ने पनि हो,
त्यही त नि।
खाने पनि हो।
ल अब मैले भात बसाल्छु, अब बुवाले पनि नुहाउनुहुन्छ। ल हो
हेर त यति यति अहिले पाँचचोटि योभन्दा धेरै थियो।
ओके।
आसन भैँसी नखाएको या त कति हुन्थ्यो कि।
भैँसी थाक्यो नि साथीहरू हाम्रो, तर पनि यो अब लास्ट हो यो, यति धेरै घिउ लाग्यो।
ए गतिलो सरो जुन नखोज्न खोजेको
ओके, 4-5 महिना जति हामी सुक्न पर्ने भयो, मतलब दुध बिना बस्न पर्ने भयो। ल्याउन त ल्याइराख्नु भएको छ बुवाले,
कति हो अब सुकाइदियो खोजेको।
माथिबाट ल्याइसक्यौँ दुध त, तर पनि घरको भैँसीको जस्तो हुन्न नि त। यहाँ फेरि भैँसीको दुध किन्नै पाइँदैन, वहीँ बरु राम्रो पाइएको थियो। अब थोरै थोरै मात्रै छ अहिले, यो सिजनमै भैँसी कसै कहाँ नै छैन कि, दुध नै छैन धेरै। अनि त्यही भएर गाईको दुध ल्यायौँ, बट भैँसी चाहिँ हाम्रो एकदम गतिलो हो क्या, कति धेरै घिउ लाग्ने कि। सो म चाहिँ खाना बनाउँदैछु, लगभग रेडी हुन थाल्यो, भात बसाल्यो, अरू सबै रेडी छ।
बनाएको घिउ यता,
ल बाबाले आजै बनाएको
यो के हो?
घिउ यता,
घिउ राखिदिउँ।
यति
यति मात्रै? किन किन यति मात्रै?
आहा घिउ
मैले त रस चाहिँ भनेर भयो भयो।
यति
ल खाऊ, आहा
अझै।
बल्ल बसायो होला नि, महँगो बसायो
ल खाऊ,
बसायो। ल ल खाऊ खाऊ।
ल खाऊ।
सन्चै छौ?
नमस्ते। सन्चै छु।
चाकलमा बस।
नगरेको त।
आज छुट्टी छ।
भान्जी नमस्ते।
नमस्ते राइजु, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै हुनुहुन्छ के रे?
के गर्नुभयो त? हेर त राम्री भएर बस्नुभयो त।
होइन केही राम्री भएको होइन, यहाँ बाबुको बिदा छ के रे, होमवर्क लेखाउँदैछु।
ए
अनि ठिकठाक हुनुहुन्छ के रे अहिले? एससी ल कस्तो भयो?
राम्रो भयो।
ए ल ठिक छ भनेपछि त इन्जोय गर्ने बेला भएछ तपाईँको त होइन?
के इन्जोय भन्ने हो र, तर इन्जोय भनौँ।
हो, कतै घुम्न जानु भएन?
जा त मम्मीसित अस्ति आवाज दिनु गएको त्यही हो।
ए अरू पनि आउनु भएको थियो? यहाँ आउनु पर्थ्यो नि लाटी।
अस्ति नै हो, अब त्यस्तै भयो।
अनि खै त सुषमा, खै त
किचनमा हुनुहुन्छ काम गर्दै।
यसो सिर्सुलाई दिनु न।
श्रीसुलाई दिनु त,
गइदिनु ल।
सिर्सु
कता गयो
रुसु
के गर्नुभएको छ?
बसेछु। सिर्सुलाई देऊ न यसो।
हजुर
यसो सिर्सुलाई देऊ न।
बाबु? एक ठाउँमा राख न राजा।
सिर्सुलाई देऊ न यसो।
भाइ खै त कता गयो?
राख्नु, पहिला मम्मासँग बोल्नु।
ए लाटो के अरे
नमस्ते। अघि नै कति फोन,
नमस्ते बाबु, भाग्यमानी भए। के छ खबर?
ए हजुरकै त हो नि फोन।
जाऊ, म गरौँ।
अघि नै फोन हाने थिएँ, उठाउनु भएन है।
क्यारे छौ? के गरिछौ भनेको छु के?
बसेछु।
माम खायौ?
अँ
हो, त्यहाँ त शीतलो भएर आएको छोरा, यहाँ त कति गर्मी छ कि।
यता नि अहिले घाम लाग्छ, तर यसोमा शीतल हुन्छ।
ए बरै त्यस्तो भए त के हुन्छ र, यहाँ त गर्मी भएर मरिनु भयो।
One eternity later.
Guys आज एकदमै गर्मी छ कि पहाडमा, त्यही भएर
तर हामी कोक लिएर आयौँ।
टुङ्की प्रसाद हुन्छ मुङकुला।
कोक होइन, मजा गरेको कालो पानी हो। कालो पानी हो।
आमाले कोक खान मन लाग्यो, कोक खान मन लाग्यो भन्नुभएको थियो, त्यही भएर कोक लिएर आएर खाएको छु मम्मीले।
Coke party.
Oh my gosh.
Enjoy भन्ने कुरा पनि गर्नुपर्ने हुन्छ कि जिन्दगीमा। बुवा आउनु। खायौ? के छ?
यही हो, यही हामी यही खाने।
के यही?
को
आज 600 कुलाको भिर जाने भनेको गइएन।
सय कुनाको भिर गइसक्नु छैन त्यहाँ पर्दैन जानु।
होइन तल र
त्यही भएरै जानु मन लाग्यो मलाई फेरि।
मोटरबाट जान केही छैन।
त्यहाँ त पुरा रसीमा झुन्डिएर भिर खनेछन् अरे, त्यो त पछि देख्न पाइन्न नि त, त्यो हेर्न जानु पर्ने हो।
त्यहाँ हेर्न त परिवार हेर्न त कस्तो छ शिव शिव भन्ने नसमाउनु केही छैन केही। तारमा उता त्यो कमेरातिर घुसेर गएको।
त्यहाँ त खेतराले मान्दै मानेको थिएनन् अरे नि त खन्न त।
एउटा केही न केही त्यहाँ मान्छे केही भयो भने तिमीहरू जिम्मा भनेर पठाएको अरे।
होइन त नि,
कसैले नमानेर त्यहाँ यिनीहरू कहाँ कहाँ यहीँका हुन् के हो, अन्त कम छन् जम्मै यहीँका।
यहीँका हुन् सबै।
पुरै विदेशमा जस्तै पुरा टोपी लाएर कम्मरमा रसी बाँधेर रहेछ नि त।
त्यो पनि।
साथीहरू लास्टै गर्मी भएर यहाँ पाउँदो रहेछ कि फरिन्डामा, अनि ल्याउनु पठाएको आमाले लिएर आउनुभयो। त्यसपछि यसलाई फ्रिजमा राखेर भोलि दिउँसो खाने हो खरबुजा पार्टी। यहीँ यस्तो गर्मी मानेछु मैले अहिले, चिसोबाट यहाँ बसेको भएर। म उहाँ गएपछि कसरी बस्ने होला, कस्तो छ तराईतिर, बुटोलतिरबाट हेर्नेहरूले भन्नु होला कति गर्मी छ उतातिर। अनि सर किचन पनि साफ गर्नुपर्ने छ, मैले चुलो सुलो साफ गरेर मैले भ्याएँ, यसलाई राखिदिन्छु फ्रिजमा। त्यसपछिबाट यतापट्टि सर्लक्कै पुस्छु, अनि त्यो भाँडाहरू सबै मिलाएर राख्न छ, त्यसपछि खाना बनाउन थाल्छु। ओके, सो मैले स्टार्ट गरेको थिएँ काम गर्न, आमाले देखिसक्नुभयो। अनि माथितिर हेर्नु पऱ्यो मुसाले कहीँ डिस्टर्ब गरिरहेको छ भनेर आउनुभएको थियो। ठ्याक्कै यो फोटो मैले उहाँबाट लिएर आएको थिएँ, यहाँ फ्रेमिङ गरेर राख्नु पऱ्यो भनेर यहाँ माथि राखेको मैले भुलेछु कि भुसुक्कै धन्न भेटाइयो कि। यसलाई मैले बुवालाई दिन्छु र फोटो स्टुडियो लैजानुहोस्, यसलाई फ्रेम गरेर ल्याउनुहोस् भन्नु पर्ला। A so our kitchen is looking like this, looking like this. So guys, आजलाई भ्लग यति नै। Thank you so much धेरै मायाको लागि। Thanks to all of you and see you next vlog. एक दिन दुई दिनमा तपाईँहरूको लागि सरप्राइज पनि छ, केही नयाँ चिजहरू आउनेछ, केही एक्साइटमेन्ट चिजहरू आउनेछ भ्लगमा। सो माया गरिराख्नु भएको छ, यसै गरी माया गर्नु होला। सी you tomorrow है त, बाई बाई।